नयाँ भयो कि अब के? यो माइकले धोका दिइरहेको छ, के भयो ब्रो? यो सबैले कविता भन्दा त्यस्तो भयो कि? मेरो नयाँ नेपाल। नयाँ सडकको पेटीमा बसेर नयाँ नेपालको मेरो शरीर निहाले। नयाँ सडकको पेटीमा बसेर नयाँ सडकको मेरो शरीर निकाले। तिल चामल फुलेका मेरा कपालमा कालो दलेर मैले बुढ्यौली कम गरेको थिएँ। नयाँ सडकको पेटीमा बसेर नयाँ नेपालको मेरो शरीर निहाले। तिल चामल फुलेका मेरा कपालमा कालो दलेर मैले बुढ्यौली कम गरेको थिएँ। नयाँ सडकमा बसेर मैले आफैले आफैलाई निहालेँ। घडी हेरेँ, दिउँसोको 1 बजेको रहेछ। घडी कहाँ बनेको हेरेँ, मेड इन जापान वा जापानिज घडी। म दङ्ग परेँ। नयाँ सडकमा बसेर मैले आफैले आफैलाई निहालेँ। घडी हेरेँ, दिउँसोको 1 बजेको रहेछ। घडी कहाँ बनेको रहेछ हेरेँ, मेड इन जापान वा जापानिज घडी। म दङ्ग परेँ। जुत्ता निहालेँ, मेड इन हङकङ। एवं क्रममा मैले आफ्ना कौतूहल मेटाउन लगाएका सबै चिजहरू क्रमशः निहालेँ। सर्ट, प्यान्ट, गन्जी, कट्टु आदि आदि। कुनै भारतमा बनेका थिए, कुनै चिनमा। हातमा बोकेको ब्याग निहालेँ, त्यो पनि चिनमा बनेको रहेछ। नेपाली भएकोमा मलाई गर्व छ, नेपाली भएकोमा मलाई गर्व छ र मेरो नेपालको नयाँ सडक मलाई निकै प्यारो लाग्छ। म दिनहुँ यहीँ बस्छु। मैले शरीरमा लगाएका लुगाहरू निहालेँ। आफू र आफ्ना लुगा बाहेक मसँग एउटा चिनो छ नेपालको। सबै अड्डा अदालतमा दिनहुँ काम लाग्ने त्यो चिनो एउटा खल्तीमा हुन्छ। मैले शरीरमा लगाएका लुगाहरू निहालेँ। आफू र आफ्ना लुगाहरू बाहेक मसँग एउटा चिनो छ नेपालको। सबै अड्डा अदालतमा दिनहुँ काम लाग्ने यो चिनो मेरो खल्तीमा सधैँ हुन्छ। हुन त मेरो गौरव भनेको यही हो, एउटा नागरिकता र अर्को सगरमाथा। सगरमाथा नाङ्गै रहे पनि हामीलाई स्वाभिमान सिकाएर नाङ्गिएको छ, तर म नाङ्गिन सक्दिनँ त्यसरी, किनकि मेरो इज्जत जान्छ अरे। सगरमाथा नाङ्गै रहे पनि मलाई स्वाभिमान सिकाएर नाङ्गिएको छ, तर नाङ्गिन सक्दिनँ त्यसरी, म नाङ्गिन सक्दिनँ त्यसरी, किनकि मेरो इज्जत जान्छ अरे। मैले मेरो इज्जत जोगाउन विदेशी खोल ओढेको छु। सगरमाथाले भने मलाई बारम्बार नाङ्गिने सल्लाह दिन्छ। सपना होस् या विपना, आफ्नो स्वाभिमानको खातिर अब म साँच्चीकै नाङ्गिनेछु। त्यही नयाँ सडकको पिँढीमा म आफ्नो निर्वस्त्र शरीर लिएर बस्नेछु। हो, म बौलाएका ठान्नेहरू मेरो वरिपरि झामिरहेका हुन्छन्। धन्यवाद।